तपाईलाई लाग्छ कि अथवा नयाँ युट्युबर लाग्न सक्छ कि मैले धेरै भिडियो हालेँ भने धेरै पैसा आउँछ, धेरै भ्यू आउँछ भन्ने हुन्छ। तर तपाईले एउटा यस्तो भिडियो हाल्नुहोस् जसको चाहिँ क्वालिटी एकदम राम्रो छ, जुन क्वालिटी हेर्दाखेरि एकदम राम्रो छ र मान्छेलाई हेऱ्यो हेरौँ, भ्युवरलाई हेऱ्यो हेरौँ र देखाउँ देखाउँ खोजौँ खोजौँ जस्तो लाग्छ। यहाँहरू सबैलाई हार्दिक स्वागत छ, नमस्कार छ। आज मैले तपाईलाई हरेक नयाँ युट्युबरले गर्ने 30वटा सामान्य गल्तीहरू के के हुन् भनेर जानकारी गराउँदैछु। विशेष त तपाईले युट्युबमा प्रोफेसनली काम गर्दै हुनुहुन्छ, अब तपाईले युट्युबबाट पैसा कमाउन चाहन्छु भनेर लाग्नु भएको छ भने 30वटा यी मिस्टेक तपाईले गर्नु भएन भने तपाईको युट्युब च्यानल ग्रो हुनेछ र तपाईलाई हरदम फाइदा हुनेछ। यदि तपाई पुरानो युट्युबर हुनुहुन्छ र तपाईले यी मिस्टेक गर्नुभएको छ भने पनि तपाईले यो भिडियो हेरिसकेपछि अन्त्यमा के के मिस्टेक तपाईले गर्नुभएको छ भन्ने कुरा पत्ता लगाउनुहुनेछ। त्यसपछि तपाईले ती मिस्टेकलाई हटाउनु भयो भनिसकेपछि तपाईलाई फाइदा हुनेछ। पहिलो नम्बरमा छ तपाईको विषय क्षेत्रको ध्यान दिनु अथवा नाइकेको सिलेक्सन गर्नु, नाइकेको छनौट गर्नु। तपाईले युट्युब च्यानल सञ्चालन गर्न चाहनुहुन्छ भने कुन विषय क्षेत्र तपाईले छनौट गर्ने, कुन विषय क्षेत्र तपाईसँग सम्बन्धित छ, कुन विषय क्षेत्रमा तपाईको रुचि छ, कुन विषय क्षेत्रले तपाईलाई बढी फाप्छ, जस्तो टेक्नोलोजी सम्बन्धी होला, नाचगान सम्बन्धी होला, खाना सम्बन्धी होला अथवा यस्तै अन्य एउटा विषय क्षेत्र तपाईले छनौट गर्नुपर्ने हुन्छ। विशेष त नयाँ युट्युबरले विशेष गरेर मैले कुन च्यानल छनौट गर्ने, मैले के गर्ने भन्ने कुरा थाहा हुँदैन। त्यसले गर्दाखेरि एउटा युट्युब च्यानल खोल्नुहुन्छ अनि हरेक किसिमका भिडियोहरू हाल्नुहुन्छ, त्यसले गर्दाखेरि उहाँको च्यानल ग्रो नहुन सक्छ। त्यसले गर्दा यो नाइके सिलेक्सन अथवा विशेष क्षेत्र छनौट गर्ने पनि एउटा महत्त्वपूर्ण विषय हुनसक्छ। र तपाईँ नयाँ युट्युबर हुनुहुन्छ भने तपाईँले कस्तो खालको कन्टेन्ट हाल्ने अथवा कस्तो खालको विषय क्षेत्र छनौट गर्ने भनेर पहिले नै निर्धारण गर्नुपर्ने हुन्छ है त। त्यसै अर्को छ तपाईँको असङ्गत पोस्टिङ तालिका। अब यो भन्न खोजेको के भने इन्कन्सिस्टेन्ट पोस्टिङ सेड्युल। यदि तपाईँले युट्युबमा भिडियो अपलोड गर्नुहुन्छ भने कुनै पनि समयमा भिडियो अपलोड गर्न सक्नुहुन्छ, तर कुनै पनि एउटा जियोग्राफिकल एरियालाई टार्गेट गर्ने हो भने तपाईँले त्यहाँको समय अनुकूललाई पनि बढी ख्याल गर्नुपर्ने हुन्छ। जस्तो तपाईँले नेपालमा बसेर अमेरिकाका भ्युवरलाई बढी टार्गेट गर्नुहुन्छ भनिसकेपछि तपाईँले नेपालमा चाहिँ उज्यालो हुँदाखेरि भिडियो हालेर काम भएन, नेपालमा जब अँध्यारो हुन्छ तब मात्र भिडियो हाल्नुभयो भने तपाईँका अमेरिकाका अथवा विदेशका चाहिँ कस्टमरले अथवा चाहिँ भ्युवरले चाहिँ हेर्छन्। अथवा तपाईँले नेपालमै पनि तपाईँले अफिसियल टाइममा हाल्नुभयो भने तपाईँको भिडियो नहेर्न सक्छन्, तर चाहिँ तपाईँले अफिसियल टाइम पछि अथवा साँझ र बिहान हाल्नुभयो भनिसकेपछि तपाईँको भिडियो हेर्न सक्छन् र तपाईँ एउटा ब्रान्ड बनिसक्नु भएको छ भने तपाईँको भिडियो त खोजी खोजी हेर्छन् नै, तर नयाँ हुनुहुन्छ भने तपाईँका लागि यो समस्या हुनसक्छ। त्यसै गरी अर्को छ तपाईँको गुणस्तरमा भन्दा मात्रामा केन्द्रित गर्नु। अब तपाईँलाई लाग्छ कि अथवा नयाँ युट्युबर लाग्न सक्छ कि मैले धेरै भिडियो हालेँ भने धेरै पैसा आउँछ, धेरै भ्यू आउँछ भन्ने हुन्छ, तर तपाईँले एउटा यस्तो भिडियो हाल्नुहोस् जसको चाहिँ क्वालिटी एकदम राम्रो छ, जुन क्वालिटी हेर्दाखेरि एकदम राम्रो छ र मान्छेलाई हेऱ्यो हेरौँ, भ्युवरलाई हेऱ्यो हेरौँ र देखाउँ देखाउँ खोजौँ खोजौँ जस्तो लाग्छ, त्यस्तो खालको भिडियो तपाईँले बनाउनु भयो भनिसकेपछि तपाईँको भिडियो सबैले हेर्छन् र जति धेरै राम्रो तपाईँले क्वालिटीको भिडियो गराउनुहुन्छ, जस्तो अडियोको क्वालिटी होला, भिडियोको क्वालिटी होला अथवा कन्टेन्टको क्वालिटी होला, त्यसलाई ख्याल गर्नुभयो भनिसकेपछि तपाईँको भिडियो धेरैले हेर्छन्। धेरै भिडियो गराउनु ठुलो कुरा चाहिँ हँदै होइन र भिडियो चाहिँ क्वालिटीको गराउनुपर्छ भनेर तपाईँलाई निवेदन गर्छु। त्यसै गरी अर्को छ तपाईँको एसइओ र किवर्डलाई व्यवस्था गर्ने। नयाँ युट्युबर हुनुहुन्छ भनेपछि तपाईँले सर्च इन्जिन अप्टिमाइजेसन भन्छ एसइओ भनेको, तपाईँले भिडियो गराउनुहुन्छ त्यसपछि त्यो कसैले हेर्छ हेर्दैन व्यवस्था गर्नुहुन्छ भने त्यो पनि त्यति राम्रो हुँदैन। त्यसै गरी तपाईँले निर्माण गरेको भिडियोमा जुन किवर्ड हुन्छ, भिडियोको टाइटलमा राखेको किवर्ड हुन्छ, त्यसलाई पनि छनौट गर्दाखेरि धेरै गम्भीरताका साथ लिनुपर्छ। जस्तो तपाईँले नाचेको भिडियो हाल्नुहुन्छ अनि माथि टाइटलमा चाहिँ सिङ्गिङ भनेर लेख्नुहुन्छ भने त्यो चाहिँ उपयुक्त नहुन सक्छ। जस्तो तपाईँले हिँडेको भिडियो हाल्नुहुन्छ अनि त्यसपछि रनिङ भनेर हाल्नुभयो भने त्यो चाहिँ अलिक क्लियर नहुन सक्छ। त्यसले गर्दाखेरि भिडियोमा के छ, भिडियोमा जे छ त्यही किसिमको तपाईँले किवर्ड छनौट गर्नुहुन्छ र त्यो भिडियोलाई चाहिँ अरू व्यक्तिले, अरू भ्युवरले, धेरै भ्युवरले हेरोस् भन्न चाहनुहुन्छ भने एसइओ पनि मेन्टेन गर्नुपर्ने हुन्छ। एसइओ मेन्टेन गर्नका लागि तपाईँले किवर्डको सेलेक्सन होला, ट्यागको सेलेक्सन होला, टाइटलको सेलेक्सन होला डिस्क्रिप्सनका कुराहरू होला, धेरै कुराहरू तपाईँले मेन्टेन गर्नुपर्ने हुन्छ। इन्टरनल एसइओ र एक्सटर्नल एसइओ तपाईँले दुई किसिमले युट्युब च्यानलभित्रै गएर पनि त्यहाँ तपाईँले धेरै कुराहरू राख्न सक्नुहुन्छ भने बाहिरी दुनियाँमा पनि तपाईँले आफ्नो भिडियोलाई देखाउनका लागि यो एक्सटर्नल एसइओ चाहिँ मेन्टेन गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को छ तपाईँको थम्बनेल, ह्यासट्याग र शीर्षकलाई व्यवस्था गर्ने। जस्तो तपाईँले भिडियो अपलोड गर्नुहुन्छ, भिडियोको चाहिँ टाइटलै राख्नुहुन्न, अनटाइटल भिडियो राख्न सक्नुहुन्छ कहिलेकाहीँ, र भिडियोको तपाईँले थम्बनेल गराउँदा पनि तपाईँले थम्बनेललाई व्यवस्था गर्नुहुन्छ। थम्बनेल भनेको भ्युवरको चाहिँ आईलाई क्याची गर्ने चिज हो, त्यसले गर्दा थम्बनेल बनाउँदा पनि विशेष ख्याल गर्नुपर्ने हुन्छ। अनि त्यसपछि तपाईँले ह्यासट्यागहरू विशेष तपाईँले भिडियोको डिस्क्रिप्सनमा ह्यासट्याग तपाईँको भिडियो जेमा रिलेटेड छ, जस्तो टेक्नोलोजी रिलेटेड छ, कम्प्युटर रिलेटेड छ भने ह्याज कम्प्युटर, ह्याज टेक्नोलोजी भनेर लेख्नुभयो भने तपाईँलाई यो एसइओ मेन्टेन गर्नमा सहज पर्छ। र टाइटल पनि विशेष तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। भिडियो अनुसारको टाइटल जब राख्नुहुन्न तपाईँले, तब तपाईँको भिडियोलाई अरूले भेटाउनका लागि होइन र मार्केटिङ गर्नका लागि समेत यसलाई गाह्रो पर्न सक्छ। त्यसै गरी अर्को छ तपाईँको अडियो र भिडियोको गुणस्तर कम। हामीलाई लाग्छ युट्युबमा हाल्ने बित्तिकै मान्छेले हेरि पो हाल्छ कि जस्तो लाग्न सक्छ, तर हामीले हालेको भिडियोको क्वालिटी राम्रो छ, अडियोको क्वालिटी राम्रो छ, सुन्दा पनि मजा आउँछ, हेर्दा पनि मजा आउँछ भने त्यसले धेरै प्रभाव पारेको हुन्छ। चाहे त्यसले एसइओको कन्टेक्स्टमा होस्, चाहे त्यसको तपाईँको यो भ्युवरले सर्च गर्ने कन्टेक्स्टमा होस्, धेरै फरक पार्ने भएको हुनाले तपाईँले राखेको भिडियोकोमा राखेको अडियो र भिडियोको क्वालिटी चाहिँ एकदम राम्रो हुनुपर्छ। त्यसको लागि तपाईँले माइकको छनौटका कुराहरू होला, तपाईँको चाहिँ स्पिकिङ स्टाइलको छनौटको कुराहरू होला, तपाईँले छनौट गर्ने फोटोको कुराहरू होला, तपाईँले खिच्ने क्यामेराको क्वालिटीको कुराहरू, यी कुराहरूलाई धेरै ख्याल गर्नुपर्ने हुन्छ है त। त्यसै गरी अर्को छ तपाईँको प्रतिक्रिया नदिने। जस्तो तपाईँलाई कसैले यो भिडियोमा यो कन्टेन्ट पुगेन अथवा यसमा यति मिस्टेक भयो भनेर कुनै पनि भ्युवरले तपाईँलाई सुझाव दिन्छ भने त्यस्ता सुझावलाई जब तपाईँले सम्बोधन गर्ने प्रयास गर्नुहुन्छ तब मात्र अर्को पटक त्यो भ्युवरले हेर्न सक्छन् र तपाईँले सुधार गर्नु भएन भने त्यस्ता भ्युवरहरू तपाईँबाट टाढा जान्छन्। त्यसैले फिडब्याकलाई पनि तपाईँले हेर्नुपर्छ है त। त्यसै गरी अर्को छ तपाईँको सामाजिक सञ्जालमा आबद्ध हुने र नाम छनौट गर्ने। तपाईँ युट्युब चलाउँदै हुनुहुन्छ भने युट्युब जस्तै अन्य सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम लगायतका धेरै सामाजिक सञ्जालमा तपाईँ इङ्गेज हुने र ती सामाजिक सञ्जालमा पनि तपाईँले युट्युबमा जे नाम राख्नुभएको छ त्यो नाम राख्नुभयो भनिसकेपछि तपाईँको भिडियो धेरै मान्छेले हेर्न सक्छन्, धेरै मान्छेले खोज्न सक्छन्। जस्तो तपाईँले टिकटकमा कुनै भिडियो हाल्दै हुनुहुन्छ, मानौँ मैले आइडिया संसार मार्फत टिकटकमा भिडियो हालेको छु, अब आइडिया संसार नै मैले युट्युबमा राखेको छु भनिसकेपछि भ्युवरले चाहिँ युट्युबमा पनि त्यही हुन सक्छ अथवा अन्य सामाजिक सञ्जालमा पनि त्यही हुन सक्छ। नाम फरक फरक प्लेटफर्ममा फरक फरक तरिकाले राख्नुभयो भने तपाईँको भिडियो सर्च मान्छेले फरक फरक ठाउँमा नगर्न सक्छ। फरक नाम भयो भनेपछि मान्छे झुक्किन सक्छ। तपाईँले एकदम भ्यालिड कन्टेन्ट राख्नु भएको छ तर नाम फरक फरक छ अनि नाम तपाईँले बताउनु भएको छैन भने पनि तपाईँको जुन पोटेन्सियल कस्टमर हुन्छ त्यो गुमाउन सक्नुहुन्छ। त्यसैले धेरै किसिमका सामाजिक सञ्जालमा तपाईँ आबद्ध हुनुभयो र युट्युबको नाम अनुसार, युट्युब च्यानलको नाम अनुसार ती च्यानलको नाम पनि राख्नुभयो भने तपाईँलाई एकदमै राम्रो गर्छ है त। त्यसै गरी अर्को छ तपाईँको एनालाइटिक्सलाई व्यवस्था गर्ने। जस्तो तपाईँले भिडियो राख्नुहुन्छ, त्यो भिडियोलाई कस कसले हेरिरहेको छ, कहाँ कहाँबाट हेरिरहेको छन्, त्यो भिडियोको चाहिँ कुन चाहिँ किवर्डलाई मान्छेले खोजिरहेका छन् भनेर तपाईँले वास्ता गर्नु भएन भने तपाईँले राखेको भिडियोको कुनै पनि मूल्य हुँदैन। त्यो भिडियोको चाहिँ कसले हेरेको छ भन्ने, कति मात्रामा हेरेको छ भन्ने थाहा नभएपछि अन्य भिडियोमा पनि त्यही किसिमले चाहिँ भ्युवरहरूको चाहिँ डिमान्ड बन्न सक्छ, डिमान्ड नहुन सक्छ होइन। त्यसले गर्दाखेरि तपाईँले राखेको भिडियोको एनालाइटिक्स तपाईँले बिचबिचमा अथवा पिरियडिकली गर्नुपर्ने हुन्छ। तपाईँले राखेको किवर्ड ट्यागले असर पारेको छ भने त्यसलाई बिचबिचमा चाहिँ बदल्नु पनि पर्छ है त। त्यसै गरी अर्को छ तपाईँको आफूलाई अत्याधिक आलोचना गर्नु। जस्तो यो भन्न खोजेको के भने अब भिडियो हाल्दै हुनुहुन्छ, कसैले केही भन्छ कि होइन, म कमजोर छु कि गाली नै गर्छ कि डराउने होइन, अनि आफूलाई चाहिँ आत्मालोचना गर्ने होइन, म चाहिँ कमजोर छु जस्ता कुराहरू गर्नुभयो भने यसले पनि तपाईँलाई असर गरेको हुन्छ र यो ओभर थिङ्किङ गर्ने काम तपाईँले गर्नुहुन्न र यो कामलाई पनि तपाईँले अन्त्य गर्नुपर्छ है त। त्यसै गरी अर्को छ तपाईँको लोकप्रिय च्यानलहरूको नकल गर्ने। अब युट्युबमा तपाईँले हेर्नुभयो भनिसकेपछि धेरै धेरै ठुल्ठुला च्यानलहरू पनि छन् ग्रो भइरहेका, त्यस्ता च्यानललाई तपाईँले कपी गर्दाखेरि अथवा उनको स्टाइल फलो गर्दाखेरि, जस्तो तपाईँको बोलीको स्टाइल होला, तपाईँले गर्ने भिडियोको स्टाइल होला, त्यो फलो गर्दाखेरि तपाईँलाई असर गर्न सक्छ। जस्तो मेरो बोली एकदम मोटो छ भनिसकेपछि अब तपाईँले मेरो बोलीलाई कपी गर्नुभयो भने, मोटै बोल्नुभयो भने तपाईँ चाहिँ के गर्न सक्नुहुन्छ, कुनै कुनै भिडियोमा त्यो मोटोपना नहुन सक्छ अथवा ठ्याक्कै उयो नहुन सक्छ र तपाईँको त्यो जुन युट्युबर चाहिँ फेक युट्युबर जस्तो हुनसक्छ कि। त्यसले गर्दाखेरि अरूको च्यानललाई कपी गर्दाखेरि, अरूको स्टाइल कपी गर्दाखेरि तपाईँले धेरै ख्याल गर्नुपर्ने हुन्छ। अरूले राखेको जुन कन्टेन्ट छ, अनि त्यसको शैली छ, त्यसलाई तपाईँले नर्मल्ली जुन तरिकाले तपाईँ सक्नुहुन्छ त्यो तरिकाले मात्र तपाईँले फलो गर्न सक्नुहुन्छ र पूर्ण रूपमा नक्कल गर्न खोज्नुभयो भने यो चाहिँ अलि नराम्रो हुनसक्छ है त। त्यसै गरी अर्को छ तपाईँको मोनोटाइजेसनमा फोकस छिटै गरिहाल्ने। अब तपाईँ युट्युबमा जाँदै हुनुहुन्छ भनेपछि अब मैले आजै पैसा कमाउँछु, भोलि नै पैसा कमाउँछु भन्न नलाग्नुहोस्। तपाईँका 1000 सब्सक्राइबर पुग्दैमा, 3000 वाच टाइम पुग्दैमा अब म पैसा कमाउन लाग्छु नआत्तिनुहोस्। त्यो जुन वाच टाइम छ, त्यो सब्सक्राइबरको काउन्ट छ, त्यसलाई चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि अलि धेरै हुन दिनुपर्छ। त्यसले गर्दाखेरि धेरै कस्टमर आउँछन्, त्यो भयो भने तपाईँलाई राम्रो असर पर्छ। र यो मोनिटाइजेसन गर्ने, पैसा कमाउने सिलसिलामा तपाईँले गलत किसिमको कन्टेन्ट राख्नुभयो भनिसकेपछि पनि त्यसले तपाईँलाई नराम्रो असर गर्छ है त। अनि त्यसपछि तपाईँको यो प्रतिलिपि अधिकार र नियमलाई व्यवस्था गर्ने है त। अनि त्यसपछि यो कम्युनिटी गाइडलाइनलाई पनि व्यवस्था गर्ने। तपाईँ युट्युबर बन्न चाहनुहुन्छ भने युट्युबमा कस्ता कन्टेन्ट राख्ने, युट्युबमा कस्ता कन्टेन्ट राख्दाखेरि कपिराइट स्ट्राइक आउँछ, कस्ता कस्ता कन्टेन्ट राख्नु हुँदैन भन्ने कुराहरू तपाईँले गुगलमा सर्च गर्नुभयो, युट्युबमा सर्च गर्नुभयो भने पनि धेरै पाउनुहुन्छ। तर नयाँ युट्युबरले के गर्नुहुन्छ भन्दाखेरि सबै कुरालाई व्यवस्था गर्नुहुन्छ। कम्युनिटीमा कस्तो खालको कन्टेन्ट राख्दाखेरि असर गर्छ भन्ने कुराहरूलाई पनि ख्यालै गर्नुहुन्न र त्यो रुल्स र रेगुलेसन कस्तो छ त्यो पनि ख्याल गर्नुहुन्न। त्यसले गर्दाखेरि सुरुमै तपाईँको स्ट्राइक आउने, सुरुमै च्यानल ब्यान हुने समस्या हुनसक्छ। त्यसले गर्दाखेरि यो अरूको चाहिँ कपिराइट कन्टेन्ट राख्ने कि नराख्ने, कम्युनिटीलाई गाइडलाइन्स कस्तो राख्दा असर गर्छ भन्ने कुराहरू पनि तपाईँले ख्याल गर्नुपर्छ है त। त्यसै गरी अर्को छ तपाईँको यो असङ्गत ब्रान्डिङ। जस्तो तपाईँले कुनै पनि च्यानलमा च्यानलको आर्ट छ, च्यानलको थम्बनेल छ, च्यानलको इन्ट्रो एक्स्ट्रो होला, त्यसलाई बनाउँदाखेरि फरक फरक तरिकाले गराउनु भयो भनेपछि तपाईँलाई नराम्रो हुनसक्छ। एउटै च्यानलको पनि तपाईँले विभिन्न भिडियोमा चाहिँ थम्बनेल फरक फरक खालको छ अथवा त्यहाँ राखेको चाहिँ च्यानलको आर्ट फरक छ, त्यसपछि त्यहाँ राखेको जुन ब्रान्डिङ गर्ने चिज अलग छ भनेपछि तपाईँ एउटा ब्रान्डिङ खालको युट्युब च्यानल नगराएको हुन सक्नुहुन्छ। त्यसले गर्दाखेरि भ्युवरले तपाईँलाई विश्वास गर्दैनन्। त्यसले गर्दाखेरि यो तपाईँको ब्रान्डलाई सबै सामु लाने हो भने हरेक भिडियोमा एउटै किसिमको थम्बनेल, एउटै प्रकृतिको थम्बनेल, अनि त्यसपछि तपाईँको एउटै किसिमको चाहिँ च्यानल आर्ट तपाईँले प्रयोग गर्नुपर्ने हुन्छ है त। त्यसै गरी अर्को छ तपाईँको योजना र स्क्रिप्ट लेखनको अभाव पर्ने। अब तपाईँले भिडियो गराउने क्रममा आज तपाईँले यो भिडियो गराउँछु, भोलि यो गराउँछु, पर्सि यो गराउँछु थाहै छैन तपाईँलाई, अनि भिडियोमा बोल्ने कुरा पनि थाहा छैन, यत्तिकै मौखिक मुखको भरमा मात्र बोल्नुहुन्छ भने तपाईँलाई असर पर्न सक्छ यदि तपाईँ नयाँ युट्युबर हुनुहुन्छ भने है त। त्यसले गर्दाखेरि तपाईँ बोल्दाखेरि छनौट गर्ने शब्दलाई पनि बढी ख्याल गर्ने, कुन शब्द कहाँ प्रयोग गर्ने भन्ने कुरा तपाईँलाई थाहा भएन भने यसले असर गर्न सक्छ। त्यसै गरी तपाईँले युट्युबमा भिडियो हाल्दाखेरि जस्तो तपाईँले मानौ कोरियन भाषा पढाउँदै हुनुहुन्छ युट्युबको माध्यमबाट भने पहिला क ख पढाउनुहुन्छ, त्यसपछि चाहिँ शब्द बनाउन सिकाउनुहुन्छ, त्यसपछि वाक्य बनाउन सिकाउनुहुन्छ है त। यसलाई क्रमैसँग तपाईँले बनाउनु भयो भने तपाईँको भ्युवरले पनि आज मैले कखडा सिकेँ, भोलि चाहिँ शब्द बनाउन सिक्छु, पछि चाहिँ अर्को वाक्य बनाउन सिक्छु भनेर हेर्न सक्छ, त्यसले सोध्न सक्छ। हो, त्यसको चाहिँ इन्टेन्सनलाई ख्याल गर्नु पर्यो, भ्युवरको इन्टेन्सनलाई, आफ्नो इन्टेन्सनलाई भन्दा पनि भ्युवरले के चाहिरहेको छ भन्ने कुराहरू ख्याल गरेर आफूले भिडियो गराउँदा नै प्लानिङ गर्नु पर्यो। यो पछि यो बनाउँछु, यो पछि यो बनाउँछु भनेर लाग्नुभयो भने तपाईँको भिडियो धेरैले हेर्न सक्छन्, धेरैले मन पर्न सक्छन्, धेरैले खोज्न सक्छन्। विथआउट प्लान गर्नुभयो भने तपाईँलाई भिडियो बनाउन पनि टाइम लाग्छ, त्यसपछि भ्युवरलाई पनि धेरै अप्ठ्यारो पर्न सक्छ। त्यसैले गर्दा भ्युवरको सजिलोको लागि, आफ्नो सजिलोको लागि पनि तपाईँले युट्युबको भिडियो गराउँदाखेरि पहिला प्लानिङ गर्नुहोस् अनि स्क्रिप्ट राइट गर्नुभयो भनिसकेपछि तपाईँलाई धेरै सहज हुन्छ है त। त्यसै गरी अर्को छ तपाईँको पहिलो केही सेकेन्डको महत्त्वलाई व्यवस्था गर्ने। जस्तो के छ भने तपाईँले भिडियो गराउँदाखेरि हरेक भिडियोको पार्ट महत्त्वपूर्ण हुन्छ, तर सबैभन्दा पहिलेको जुन यो इन्ट्रोको भाग होला अथवा तपाईँको थम्बनेल बनाउने पार्ट होला, यसलाई पनि एकदम महत्त्वको साथ लिनुपर्छ। त्यो भनौँ, यसलाई हामीले हाइलाइट भनौँ। तपाईँले भिडियोमा जुन हाइलाइट गर्ने कुराहरू छ त्यसलाई तपाईँले सुरुमै देखाउनु भयो भनिसकेपछि वाचरहरूले के गर्छ भन्दाखेरि ओहो यो त महत्त्वपूर्ण भिडियो रहेछ, यो त राम्रो भिडियो रहेछ भनेर हेर्न सक्छ। त्यो कुरालाई तपाईँले व्यवस्था गर्नुभयो सुरुको केही समयलाई भने तपाईँको भिडियो फेरि ऱ्याङ्किङ नहुन सक्छ, भ्युवरले नहेर्न सक्छन् है त। त्यसले गर्दा यो पनि एकदम महत्त्वपूर्ण पोइन्ट हो जुन नयाँ युट्युबरले गरिरहेका छैनन्। त्यसै गरी अर्को छ तपाईँको ग्राहकको टिप्पणीलाई व्यवस्था गर्ने है त। तपाईँको भिडियोमा कुनै पनि ग्राहकले अथवा भ्युवरले कमेन्ट गर्छ, कमेन्ट गरिसकेपछि त्यसलाई बेवास्ता गर्ने, रिप्लाई नगर्ने गर्नुभयो भने तपाईँसँग धेरै कस्टमरले कमेन्ट गरिरहेका छन् भने सम्भव नहोला, तर पनि कुनै कुनै कस्टमरलाई तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। सुरुवाती अवस्थामा कमेन्ट गर्नुभयो भनिसकेपछि एउटा इङ्गेजमेन्ट बढिदिन्छ। त्यसले गर्दाखेरि दोहोरो इङ्गेजमेन्ट भयो भनिसकेपछि तपाईँलाई नयाँ युट्युब भिडियो क्रिएट गर्न सजिलो हुन्छ र ग्राहकलाई पनि यसले मलाई सपोर्ट गरिरहेछ है भनेर तपाईँको च्यानलमा खोजी खोजी आफै आउँछ है। त्यसले गर्दा यो ग्राहकका जुन फिडब्याक छ त्यसलाई पनि तपाईँले बेवास्ता गर्नु चाहिँ कहिले पनि हुँदैन, एकदम वास्ता गर्नुपर्छ है त। त्यसै गरी अर्को छ तपाईँको अन्य निर्माताकर्ताहरूको नेटवर्कमा जोडिने है त। अब यो भन्न खोजेको के हो भन्दाखेरि तपाईँ जस्ता युट्युबर धेरै हुन्छन् है त। त्यस्ता युट्युबरसँग तपाईँ जोडिनु भयो भने एउटा रिलेसनसिप पनि बिल्ड अप हुन्छ र तपाईँका कस्टमरहरू यताबाट उता जान सक्ने होइन। तपाईँलाई जुन एउटा युट्युबरले सपोर्ट गर्नुपर्ने अवस्था हुनसक्छ त्यो अवस्था नआउन सक्छ तपाईँ यदि जोडिनु भएको छैन भने। त्यसले गर्दाखेरि तपाईँलाई दुइटैको, तपाईँ एउटा युट्युबर हो, म अर्को युट्युबर हो भने दुइटैको फाइदाका लागि चाहिँ के गर्नु पर्यो, एउटा नेटवर्क बनाउनु पर्यो, जोडिनु पर्यो सञ्जालमा र एकअर्काका जानेका कुराहरू सेयर गर्नु पर्यो, एकअर्काका आइडियाहरू लिनु पर्यो। त्यसले गर्दा पनि तपाईँलाई सुरुवातको चरणमा यसले काम गर्न सक्छ है त। त्यसै गरी अर्को छ तपाईँको अन्त्य स्क्रिन र कार्डहरूलाई प्रयोग नगर्ने है त। जस्तै यो के छ भन्दाखेरि भिडियोको अन्त्यमा तपाईँले यो इन स्क्रिन भन्छ, आफ्ना भिडियोलाई च्यानललाई चाहिँ राख्न सकिन्छ अनि भिडियोकै बिचमा तपाईँले कार्ड्स भने भिडियोको माथि राख्न सक्नुहुन्छ है त। त्यो राख्नुभयो भने तपाईँको इन्टरनली त्यो एसियोको काम गरे हुन्छ कि, एउटा कुरा त्यो एसियोको काम गरे हुन्छ भने अर्को कुरा चाहिँ भ्युवरले हेर्न पनि सजिलो हुन्छ। त्यसले गर्दाखेरि मानौ तपाईँले मैले आज कखडा पढाउँदैछु, हिजोको भिडियोमा मैले एबिसिडी पढाएको थिएँ, एबिसिडी हेर्नको लागि माथि हेर्नुहोस् भन्ने खालको भिडियो गराउनु पऱ्यो भने त्यस्तो अवस्थामा उसले चाहिँ कखडा हेर्दा हेर्दा एबिसिडीको भिडियो माथि हेर्न सक्छ कि होइन। त्यसले गर्दाखेरि तपाईँले त्यो इन स्क्रिन अनि कार्ड्सको विशेष ख्याल गर्नुपर्ने हुन्छ, जुन तपाईँले भिडियो अपलोड गर्ने बेलामा बढी ख्याल गर्नुपर्ने हुन्छ है त। त्यसै गरी अर्को छ तपाईँको कारबाहीको लागि कल गर्न बिर्सने है। जस्तै भन्न खोजेको के हो भने तपाईँले भिडियो हाल्नुहुन्छ, भिडियो हालिसकेपछि भिडियोमा पनि तपाईँले नयाँ युट्युबर हुनुहुन्छ भने तपाईँले के गर्नुपर्ने हुन्छ भनिसकेपछि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला अथवा तपाईँले यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला भन्न सक्नुहुन्छ। त्यसै गरी भिडियोको डिस्क्रिप्सनमा पनि तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला भनेर भन्नु सक्छ। यस्तो भन्नुभयो भने तपाईँको च्यानललाई त्यो कस्टमरले यदि रुचाएको छ भने अन्य व्यक्तिसँग सेयर गर्छ, त्यो भयो भने तपाईँले चाहेको भ्यू तपाईँले पाउन सक्नुहुन्छ है त। त्यसै गरी अर्को छ तपाईँको भिडियोको विवरणमा व्यवस्था गर्ने है त। जस्तो तपाईँले भिडियो राख्नुहुन्छ, भिडियो राखिसकेपछि डिस्क्रिप्सन राख्नुपर्ने हुन्छ है त। त्यो डिस्क्रिप्सन पनि नराख्ने है, थोरै राखिदिने अथवा राख्दै नराख्ने, अनि गलत तरिकाको डिस्क्रिप्सन राख्नुभयो भने तपाईँलाई अप्ठ्यारो पर्न सक्छ। तपाईँले राखेको कन्टेन्टमा कहाँ कहाँबाट के के विषयवस्तु लिनुभएको अथवा कपिराइट नलाग्न सक्ने विषयवस्तु लिनुभएको भने त्यो पनि खुलाएर लेख्नुपर्ने हुन्छ। तपाईँको अन्य च्यानलहरू राख्नुभयो भने धेरै राम्रो भयो। तपाईँको भिडियोलाई अथवा च्यानललाई सब्सक्राइब गर्नुहोस् भनेर लेख्नुभयो भने धेरै राम्रो हुन्छ। त्यसले गर्दाखेरि भिडियोमा राख्ने कन्टेन्टलाई पनि व्यवस्था गर्नु हुँदैन। भिडियोको कन्टेन्ट राख्दाखेरि अब ह्यासट्याग राख्ने कुराहरू होला, सब्सक्राइब गर भन्ने कुराहरू होला, च्यानललाई सेयर गर भन्ने कुराहरू होला, कमेन्ट गर भन्ने कुराहरू होला र भिडियोमा दिएका कुरालाई छोटकरीमा लेख्ने कुराहरू होला। त्यो लेख्नुभयो भने एकदम राम्रो हुन्छ जस्तो मलाई लाग्छ है त। त्यसै गरी अर्को छ तपाईँको कमजोर प्रचार रणनीति है। सुन्नुहोस् है, अब तपाईँले तपाईँको भिडियो गराइसक्नुभयो, भिडियोलाई प्रचार अथवा प्रमोसन अथवा तपाईँलाई बुस्ट गर्न सक्नुहुन्छ है त। अब तपाईँको कन्टेन्ट एकतिर छ, बुस्ट अर्कोतिर गर्नुहुन्छ भनिसकेपछि, अथवा तपाईँको कन्टेन्ट एकतिर छ, बुस्ट अर्का कस्टमरतिर गर्नुहुन्छ भने तपाईँको भिडियो चाहिँ ऱ्याङ्किङ नआउन सक्छ। तपाईँले जस्तो हेल्थ सम्बन्धी भिडियो गराउनु भयो र हेल्थ सम्बन्धी भिडियो हेर्ने व्यक्तिलाई सेयर नगरेर अन्य व्यक्तिले सेयर गर्नुभयो भने त्यो भिडियो चाहिँ नहेर्न सक्छन्, तपाईँको समय खेर जान सक्छ। त्यसले गर्दा तपाईँको भिडियोको टाइटल कन्टेन्ट अनुसार तपाईँको कस्टमर कहाँ छन्, कहाँ पाउन सक्नुहुन्छ भनेर त्यतातिर फोकस गरेर तपाईँले प्रमोसन गर्नुभयो, बुस्ट गर्नुभयो, विज्ञापन गर्नुभयो भने त्यसले पनि राम्रो पर्न सक्छ। त्यसले गर्दा यसलाई पनि बढी ख्याल गर्नुपर्छ है त। त्यसै गरी अर्को छ तपाईँको सम्पादनलाई जटिल बनाउने। जस्तो तपाईँले भिडियो क्रिएट गर्दाखेरि न ओहो मैले त खत्रै खालको गराउँछु, एकदम बिल्कुल खतरा खालको गराउँछु भनेर सोच्नुभयो, अनि त्यसपछि एउटा एडिटिङको जटिलताको लागि होला, स्क्रिप्टिङको जटिलताको लागि होला, धेरै जटिलता ल्याउनु भयो भनिसकेपछि तपाईँ फेरि बिचमै चाहिँ थन्किन सक्नुहुन्छ। त्यसले गर्दाखेरि आफूले बनाउने भिडियो सामान्य किसिमबाट सुरु गर्नुहोस्, त्यसलाई सुधार्दै सुधार्दै जानुहोस्। त्यो भयो भने तपाईँको भिडियोको इम्प्रुभ हुँदै जान्छ र तपाईँलाई भिडियो गराउन मन लाग्छ। र धेरै कम्प्लिकेटेड गर्नुभयो, धेरै थिङ्किङ गर्नुभयो भनिसकेपछि पनि तपाईँलाई असर पर्न सक्छ है त। त्यसै अर्को छ तपाईँको यथार्थपरक अपेक्षाहरू नराख्ने है त। जस्तो तपाईँको कुनै पनि तपाईँले भिडियो गर्दाखेरि तपाईँले गलत तरिकाले चाहिँ कन्टेन्ट राख्न सक्नुहुन्छ, अनि कन्टेन्ट राखिसकेपछि तपाईँले भिडियोको भ्युवरबाट चाहिँ फरक खालको चाहिँ एक्सपेक्टेसन गर्नु सक्नुहुन्छ होइन। त्यसले गर्दाखेरि त्यो भयो भनिसकेपछि तपाईँलाई असर पर्न सक्छ। त्यसले गर्दा तपाईँले जुन भिडियो राख्नुहुन्छ त्यो भिडियोको कन्टेन्ट राखिसकिसकेपछि भ्युवरबाट चाहिँ कस्तो खालको चाहिँ कुरा तपाईँले चाहनुहुन्छ, भ्युवरबाट कस्तो खालको फिडब्याक चाहनुहुन्छ, त्यसलाई पनि बढी ख्याल गर्नुपर्ने हुन्छ। तपाईँले गलत किसिमको कन्टेन्ट दिएर भ्युवरबाट चाहिँ गलत किसिमको चाहिँ फिडब्याक लिनुभन्दा चाहिँ सही किसिमको कन्टेन्ट दिएर सही किसिमको फिडब्याक लिन जरुरी हुन्छ है त। त्यसै गरी अर्को छ तपाईँको सब्सक्राइबर साटासाट गर्ने। अब सब फर सब यो भनेको के भन्दाखेरि ल तेरो च्यानल मैले सब्सक्राइब गरिदिन्छु, मेरो तैँले गर है त, अथवा मेरो च्यानल सब्सक्राइब गरिदिन अनुरोध छ भन्न चाहिँ विभिन्न सामाजिक सञ्जालमा चाहिँ भिख मागे जस्तो गर्नुभयो भनिसकेपछि त्यसले तपाईँलाई असर गर्न सक्छ। किन भन्दाखेरि तपाईँको च्यानल अब ग्रो भ्युवरको केसमा नहुन सक्छ कि त्यो चाहिँ त्यो सब्सक्राइब त बढेको हुन्छ, तर चाहिँ तपाईँको भिडियोबाट आउने पैसा त सब्सक्राइब बढ्दैमा त पैसा आउने कुरा त होइन। त्यसले गर्दाखेरि तपाईँले रियल कन्टेन्ट राख्नुभयो भनिसकेपछि सब्सक्राइबर आफै बढ्छन्, खोजी खोजी आउँछन् है त। त्यसले गर्दा यो सब्सक्राइबर सब फर सब भन्ने यो खेल खेल्नुभयो भनिसकेपछि सुरुमा चाहिँ तपाईँलाई सजिलो त होला, तर एट the end के हुन्छ भन्दाखेरि तपाईँकोमा भ्युवर बढ्दैन, भ्युवर नबढेपछि पैसा आउँदैन, पैसा नआएपछि तपाईँलाई नैराश्यता आउँछ। त्यसले गर्दा कन्टेन्ट रियल हाल्नुहोस्। कन्टेन्ट रियल हालिसकेपछि तपाईँको भिडियो खोज्दै खोज्दै मान्छेहरू आउँछन् है त। त्यसै गरी अर्को छ तपाईँको यो सामग्रीहरूको विविधीकरण र प्लेलिस्टहरूको व्यवस्था गर्ने। जस्तै तपाईँले नाइकी सेलेक्ट गरिसक्नुभयो, नाइकी सेलेक्ट गरिसकेपछि त्यो नाइकी अथवा त्यो विषय क्षेत्र छनौट गरिसकेपछि त्यो विषय क्षेत्रसँग सम्बन्धित भिडियोहरू कन्टेन्टहरू गराउने। जस्तो तपाईँले फुड सम्बन्धी भिडियोको नाइकी गराउनु भएको थियो, जस्तो फुड सेलेक्सनको होला अथवा फुड गुरु भन्ने एउटा तपाईँले युट्युब च्यानल खोल्नुभयो, त्यो सम्बन्धी तपाईँले भिडियो राख्नको लागि खाना कसरी बनाउने, कस्तो खाना मिठो हुन्छ, कस्तो खाना मिठो हुँदैन, कस्तो खाना स्वास्थ्यको लागि फाइदाजनक छ, कुन खाना कसरी बनाइन्छ भन्ने किसिमले राख्नुभयो भने त्यो अब एकदम राम्रो हुन्छ। त्यसै गरी अनि यसमा पनि फेरि जस्तो भात बनाउने तरिका फरक फरक होला, मासु बनाउने तरिका फरक फरक होला, त्यसलाई क्याटेगोराइज गर्नुभयो, त्यसलाई प्लेलिस्टमा राख्नुभयो भनिसकेपछि जुन भ्युवरले तपाईँको भिडियो हेरेको हुन्छ त्यसले चाहिँ सम्बन्धित भिडियो फेरि हेर्न सक्छ कि त्यसलाई पनि विशेष ख्याल गर्नुपर्ने हुन्छ। र आफूले राखेको जुन कन्टेन्ट छ, जुन भिडियो छ, कुनमा रिलेटेड छ, त्यही अनुसार तपाईँले प्लेलिस्ट बनाउनु पर्छ है त। त्यसै गरी अर्को छ तपाईँको सामग्री निर्माण र मार्केटिङ बिचको सन्तुलन कायम नगर्ने है त। अब भिडियो तपाईँले टन्नै गराउनुहुन्छ, तर त्यो भिडियो चाहिँ ग्राहकसँग पुऱ्याउन सक्नुहुन्न होइन। कुन ग्राहकले हेरिरहेको छ, कस्तो ग्राहकलाई मध्यनजर गर्ने भन्ने कुरा तपाईँले हेर्नु भएको छैन भने तपाईँको भिडियो बनाउनुको कुनै पनि औचित्य रहँदैन, कुनै पनि तुक रहँदैन। त्यसले गर्दा जति तपाईँले भिडियो गराउनुहुन्छ त्यसलाई मार्केट गर्नुहोस्, सोसल मिडियामा सेयर गर्नुहोस्, भिडियोकै बनाउने क्रममा सब्सक्राइब गर्न भन्नुहोस्। यस्तो गर्नुभयो भने तपाईँको भिडियो बनाउने जुन कन्टेन्ट छ त्यो कन्टेन्ट र मार्केटिङ बिचको सन्तुलन मिल्छ र तपाईँले धेरै धेरै भ्यू चाहिँ समयमा पाउन सक्नुहुन्छ। र तपाईँले आज चाहिँ एउटा विषयवस्तुमा भिडियो गराउनु भयो, तर 2 वर्षपछि त्यो भिडियोलाई फेरि बुस्ट गर्नुपर्दा अब त्यहाँ ग्राहक खोज्दा तपाईँले नपाउन सक्नुहुन्छ। जस्तो अहिले हालमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली बने भन्ने अहिले भिडियो गराउनु भयो, यो सम्बन्धी तपाईँले कस्टमर अहिले पाउनु भएन भने 4 वर्षपछि अर्को प्रधानमन्त्री बन्न सक्छ। त्यसले गर्दा त्यति बेला त्यो काम नलाग्न सक्छ। त्यसले गर्दाखेरि अहिले बनाएको भिडियोको मार्केटिङ अहिले नै गर्नुहोस् है त। त्यसै गरी अर्को छ तपाईँको सिकाइलाई व्यवस्था गर्ने। सुन्नुहोस् है, अब तपाईँले युट्युब च्यानल खोल्छु, युट्युबर हुन्छु भनेर सोच्नु भएको छ भने तपाईँले धेरै कुरा सिक्नुपर्छ। भिडियो एडिटिङका कुराहरू होला, एसइओ मेन्टेनका कुराहरू होला, तपाईँको मार्केटिङको कुराहरू होला होइन, धेरै कुराहरू तपाईँले सिक्नुपर्ने हुन्छ। अब मैले नसिकिकन गर्छु भन्न लाग्नुभयो भने तपाईँ असफल हुनुहुन्छ। सिक्नको लागि केही समय दिनुहोस्, भिडियो गराउँदै जानुहोस्, नयाँ नयाँ कुराहरू सिक्दै जानुहोस्, नयाँ नयाँ स्टाइलले तपाईँले भिडियो बनाउनुहोस्, पोस्ट गर्नुहोस्। त्यो गर्नुभयो भने तपाईँको भिडियो धेरैले हेर्छन्, धेरै कहाँ पुग्न सक्छ, तपाईँको स्किल पनि बिल्डअप हुनसक्छ र तपाईँले चाहेको कुरा पाउन सक्नुहुन्छ। र सिकाइलाई व्यवस्था कहिले पनि चाहिँ गर्नुहुन्न यदि तपाईँ नयाँ हुनुहुन्छ अथवा पुरानो युट्युबर हुनुहुन्छ भने है त। र यसरी हामीले आज 30वटा चाहिँ गल्ती कामहरू जुन नयाँ युट्युबरले गर्न सक्नुहुन्छ अथवा गर्नुभएको छ भन्ने कुराहरू हामीले यहाँ सेयर गरेका छौँ। र तपाईँलाई आजको यो भिडियो कस्तो लाग्यो कृपया फिडब्याक दिन नभुल्नुहोला। हस्त नमस्कार।